विद्यार्थी भाइबहिनी, आजको पाठमा म प्राविधिक वा पारिभाषिक शब्द, सिङ्गो वा सार शब्द तथा अनुकरणात्मक शब्दका बारेमा बताउन गइरहेको छु। सर्वप्रथम प्राविधिक वा पारिभाषिक शब्दलाई चिनौँ। विद्यार्थी भाइबहिनी, परीक्षामा दिएको अनुच्छेदबाट पारिभाषिक शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर प्रश्न दिएको हुन्छ। कहिलेकाहीँ परीक्षामा दिएको अनुच्छेदबाट अनुकरणात्मक शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर प्रश्न दिइएको हुन्छ भने सिङ्गो वा सार शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर पनि प्रश्न दिइएको हुन्छ। र हामीले पारिभाषिक शब्द के हो वा सार शब्द के हो वा अनुकरणात्मक शब्द के हो भन्ने कुरा नबुझेसम्म ती शब्दहरूलाई पहिचान गर्न वा चिन्न सकिँदैन। तसर्थ ती शब्दहरूलाई चिन्ने प्रयत्न गरौँ। विद्यार्थी भाइबहिनी, सर्वप्रथम हामी पारिभाषिक शब्दलाई चिनौँ। पारिभाषिक शब्द भनेको चाहिँ सामान्य अर्थमा स्पष्ट नहुने शब्दहरू हुन् अथवा सामान्य अर्थमा स्पष्ट नहुने र परिभाषाका माध्यमबाट मात्र अर्थ स्पष्ट हुने विशेष वा गम्भीर अर्थ बोकेका शब्दहरूलाई पारिभाषिक शब्द भनिन्छ। यस्ता शब्दहरू विज्ञान, राजनीति, कृषि, वाणिज्य, साहित्य, कानुन, अर्थशास्त्र आदि क्षेत्रसँग सम्बन्धित हुन्छन्। यस्ता शब्दलाई प्राविधिक शब्द पनि भनिन्छ। जस्तै परिवहन, यसको अर्थ बोकेर लैजाने काम भन्ने हुन्छ। आपूर्ति, आपूर्तिको अर्थ पुरा गराउने काम हुन्छ। यहाँ उदाहरणमा परिवहन र आपूर्ति शब्दहरूको अर्थ स्पष्ट पार्न लामो परिभाषाको माध्यम अपनाइएको छ। तसर्थ यस्ता शब्दहरू पारिभाषिक वा प्राविधिक शब्द हुन्। केही अन्य त्यस्ता शब्दहरू निशुल्क, पुनः परीक्षा, जमानत, तापक्रम, पर्ती, ज्ञापन, पदोन्नति, राजस्व आदि हुन्। पारिभाषिक शब्द चिन्न हामीले अनुच्छेदमा दिएका शब्दहरू कृषि, विज्ञान, वाणिज्य, साहित्य कुन क्षेत्रबाट आएका छन् प्रष्ट हुनुपर्दछ। अर्थात् पारिभाषिक वा प्राविधिक शब्द पहिचान गर्ने सजिलो वा छिटो उपाय भनेको अनुच्छेदमा भएका वाक्यहरूमा सबैभन्दा गाह्रो र अर्थ स्पष्ट नभएको वा आफूलाई बुझ्न गाह्रो लाग्ने शब्द जुन छ त्यो नै प्राय पारिभाषिक वा प्राविधिक शब्द हुने गर्दछ। यसरी अर्थ स्पष्ट भई प्राविधिक वा पारिभाषिक शब्द पहिचान गरेपछि त्यसलाई वाक्यमा प्रयोग गर्न सजिलो हुन्छ र विद्यार्थी भाइबहिनीहरूले परीक्षामा दिएको अनुच्छेदमा दिएको पारिभाषिक वा प्राविधिक शब्दहरूलाई सजिलै पहिचान गरी वाक्यमा प्रयोग गर्न सक्नेछन्। माथिको उदाहरणमा आएको परिवहन शब्दलाई वाक्यमा प्रयोग गर्दा नेपालले भारतसँग परिवहन सन्धिमा हस्ताक्षर गरेको छ। त्यस्तै आपूर्तिलाई वाक्यमा प्रयोग गर्दा नेपाल आयल निगमले देशभर तेलको आपूर्ति गर्दछ। यसरी वाक्य बनाउन सकिन्छ र भाइ बहिनीहरूले यसरी नै पाठ्यपुस्तकमा दिएका अभ्यासहरूबाट पारिभाषिक वा प्राविधिक शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्न सिक्नु पर्दछ। विद्यार्थी भाइबहिनी, अब अर्को शब्द रहेको छ सिङ्गो वा सार शब्द। हाम्रो नेपाली व्याकरण अन्तर्गतको प्रश्नमा सिङ्गो वा सार शब्द पहिचान गरी त्यसलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर पनि प्रश्न आइरहेको हुन्छ र त्यसलाई समाधान गर्नका लागि वा उत्तर लेख्नका लागि हामीले सर्वप्रथम सिङ्गो वा सार शब्द के हो भन्ने कुरा बुझ्नु पर्दछ। यहाँ उदाहरणमा शताब्दी भन्ने शब्द राखिएको छ। शताब्दी भनेको 100 वर्षको समय हो। यस उदाहरणमा धेरै शब्दले दिने अर्थ एउटै शब्दले दिएको छ। तसर्थ शताब्दी सिङ्गो वा सार शब्द हो। यसरी धेरै शब्दहरूबाट व्यक्त गरिने अर्थ एउटै शब्दबाट दिन सकिने शब्दलाई सार शब्द भनिन्छ। अन्य उदाहरणहरू जस्तै दाँत नभएको पोते, देख्न नसकिने अदृश्य, काट्न नसकिने अकाट्य आदि। दिएको शब्दहरूमध्ये जुन शब्दले धेरैवटा शब्दले दिने अर्थ बोकेको छ त्यो शब्द सार शब्द हो भन्ने बुझ्नु पर्दछ। विद्यार्थी भाइबहिनी, परिभाषाद्वारा अर्थ स्पष्ट हुने शब्द पारिभाषिक शब्द हुन्छ भने धेरैवटा शब्दले दिने अर्थ एउटै शब्दले बोकेको हुन्छ भने त्यो शब्द सार शब्द वा सिङ्गो शब्द हुन्छ। यसरी हामी पारिभाषिक शब्द र सार शब्दलाई पहिचान गर्न सक्छौँ र वाक्यमा प्रयोग गर्न सक्छौँ। विद्यार्थी भाइबहिनी, त्यसैगरी अर्को शब्द रहेको छ अनुकरणात्मक शब्द। गर्ल्याम्म, थचक्क, मुसुक्क आदि अनुकरणात्मक शब्दहरू हुन्। यहाँ रुख गर्ल्याम्म ढल्यो, भाइ थचक्क बस्यो, बहिनी मुसुक्क हाँसी। यस उदाहरणमा आएको गर्ल्याम्म, थचक्क, मुसुक्क आदि शब्दले कामको तरिकालाई बुझाएको छ अथवा
रुख ढलेको तरिका गर्ल्याम्म, बसाइको तरिका थ्याच्च र हँसाइको तरिका मुसुक्कलाई औँल्याइएको छ। यसरी कुनै पनि व्यक्ति वा वस्तुले गर्ने कामको तरिका जनाउने शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ अथवा कुनै पनि वस्तुको गति, रूप, आवाज, दृश्य, भाव आदिको अनुकरण वा नक्कल गर्न प्रयोग गरिने शब्दहरूलाई अनुकरणात्मक शब्द भनिन्छ। जस्तै अन्य उदाहरणहरू लहलह, सलल, क्वाँ क्वाँ, बर्रर, फुत्त, ह्वात्त, खुसुक्क, चसक्क आदि। विद्यार्थी भाइबहिनी, अनुकरणात्मक शब्दले क्रियाको विशेषता जाहेर गर्दछ, तसर्थ यो अव्यय अन्तर्गत क्रियायोगी वर्गभित्र पर्दछ। शब्दवर्ग वा पदवर्गमा यस्ता अनुकरणात्मक शब्दहरू प्रयोग भएर आएको छ वा अन्डरलाइन गरिएको छ भने त्यस्ता अनुकरणात्मक शब्दहरू जहिले पनि क्रियायोगी हुने गर्दछ। विद्यार्थी भाइबहिनी, आज मैले पारिभाषिक शब्द, सार शब्द र अनुकरणात्मक शब्दका बारेमा जानकारी गराएँ।
विद्यार्थी भाइबहिनी, आजको पाठ कस्तो लाग्यो? तपाईहरुले बुझ्नु भएन भने यसलाई स्किप गर्दै हेरेर बुझ्न सक्नुहुनेछ, पुनः सुनेर बुझ्न सक्नुहुनेछ र तपाईहरुलाई बुझ्न गाह्रो भएको भए आफ्नो कमेन्टहरू, टिप्पणीहरू राख्नका लागि म अनुरोध गर्दछु र आगामी दिनहरूमा पनि यसरी नै नेपालीका व्याकरण कक्षा 6 देखि 12 सम्मका नेपाली पाठ्यपुस्तकमा रहेका पाठ र तिनका अभ्यासहरूका बारेमा जानकारी लिएर आउने नै छु। विद्यार्थी भाइबहिनी, हामी सँगसँगै पढ्न, सिक्न र सिकाउन मेरो च्यानलमा जोडिरहन अनुरोध गर्दै आजको अध्यायबाट बिदा लिन्छु। नमस्कार।